सोमबार दिउँसो नेपाली सेनाको हेलिकप्टरले सदरमुकाम तमघासबाट गुल्मी उद्योग वाणिज्य सङ्घले उपलब्ध गराएको 1000 किलो चामल, 100 किलो दाल, खानेतेल, नुन, सोयाबिन, चिउरा, चिनी र सुत्केरीको लागि ल्याक्टोजिन प्रभावित क्षेत्रमा पुर्याएको हो। त्यसैगरी काठमाडौँबाट ल्याएको 270 थान ब्ल्याङ्केट र 310 थान लगाउने कपडा, रेडक्रसबाट 50 थान त्रिपल लगायतका सामग्री पनि प्रभावित क्षेत्रमा पुर्याएको छ।
समय लेकको ठाउँ भएको हुनाले 270 स्थान, 270 पिस हामीले ब्ल्याङ्केट पनि राखेका छौँ। त्यो काठमाडौँबाट हामीले लिएको छ र त्यहाँ बस्ने बर्खाको समय भएको हुनाले हुड लेडिज जेन्ट्स दुवैलाई प्रयोग गर्न मिल्ने खालका हामीले 300, 350 सङ्ख्यामा हुड कपडा पनि हामीले राखेको अवस्था छ।
सत्यवती गाउँपालिकाको वडा नम्बर 3 अन्तर्गत सिङदी र त्यस क्षेत्र वरिपरिका पहिरो पीडितहरूका लागि सुरक्षा निकायहरूको सहयोगमा अस्थायी आवासको पनि निर्माण सुरु गरिएको छ।
हाम्रो सबैभन्दा पहिलो चुनौती उहाँहरूलाई बसाल्ने र उहाँहरूको खाना र बस्नको व्यवस्था गर्ने थियो। त्यो व्यवस्था गरेर म 2 दिन जति ठुलो लुम्पेकमा बसेर झरेँ र अर्को दिन म लिम्गामा गएँ र लिम्गामा गइसकेपछि आएर एउटा विपद व्यवस्थापनको बैठक बसेर यी सबै जनप्रतिनिधि, समाजसेवी, युवाहरू सबैलाई टिम बनाएर हामीले परिचालन गरेका छौँ।
सिङदी र त्यस वरिपरिका पहिरो पीडितहरूलाई लक्षित गरेर अस्लेवाको देउडाँडा र ठुलो लुम्पेकको देउरालीमा पूर्ण रूपमा घर नष्ट भएका 18 घर परिवारका लागि सोमबार अस्थायी आवास निर्माण गरिएको छ। सोमबार नेपाली सेनाको हेलिकप्टरले दुई पटक प्रभावित क्षेत्रमा खाद्यान्न लगायत अति आवश्यक राहत सामग्रीहरू लगेको थियो। यसअघि सत्यवती 4को पहिरो प्रभावित क्षेत्र लिम्घामा पनि सेनाको हेलिकप्टरबाट खाद्यान्न पुर्याइएको थियो। गुल्मीबाट जनार्दन घिमिरेको रिपोर्ट।